हिन्दी भाषाका महाकवि जयप्रकाश प्रसादले लेख्नुभएको छ, नारी तिमी केवल श्रद्धा हो। नारी सम्मान पनि हो, नारी सभ्यता पनि हो, नारी भविष्य पनि हो। तर यो भनिरहँदाखेरि अहिले जुन प्रकारले नारीहरूमाथि, महिलाहरूमाथि जुन खालको हिंसा र हिंसाको श्रृङ्खलाहरू दिन प्रतिदिन बढिरहेको छ, त्यसले वास्तवमा अत्यन्त दुखित पनि बनाउँछ। हामीले संविधानमा व्यवस्था गरेका छौँ, मौलिक हकको व्यवस्था गरेका छौँ, ऐनहरू बनाएका छौँ र त्यसको बावजुद पनि यी घटनाहरू चाहिँ कम हुन सकेका छैनन्, अपराधीहरू निरुत्साहित हुन सकेका छैनन्। यो वास्तवमा ऐनहरू बनाएर ऐनको व्यवस्थापन गरेर मात्र अपराध घटाउन सकिन्छ भन्ने खालको सिद्धान्त ले वास्तवमा काम नगरेको जस्तो परिस्थिति पनि देखिन्छ। खासमा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ जुन खालको अन्धविश्वास छ समाजमा, जुन खालको रूढिवादिता छ, त्यसलाई ओखलेर नफालेसम्म वास्तवमा महिलामाथि हुने हिंसालाई न्यूनीकरण गर्न र यसलाई चाहिँ निषेध गर्न चाहिँ समस्या पर्छ जस्तो चाहिँ यो अनुभूति, यो अनुभवहरूबाट देखिन्छ। यो जुन 22 फ्राइडेको चाहिँ न्युयोर्क टाइम्सको फ्रन्ट पेजमा, कभर पेजमा एउटा चाहिँ नि नेपालको बारेमा स्टोरी छापिएको छ, नेपाल्स ग्रिम सुपरस्टिसन भनेर लेखिया छ। त्यसमा जेफ्री गेटलम्यान भन्ने राइटरले लेखेको छ र त्यो अगाडिको फ्रन्ट पेजमा एउटा चाहिँ नि छाउपाडीमा बसिरहेको बालिका र त्यसमा एउटा सानो घर जस्तो सानो छाप्रो देखाएर के लेखा त्यसमा भनेपछि नेपालमा यो चाहिँ राष्ट्रिय लज्जा हो नेपालको लागि। यो जुन प्रकारले चाहिँ नि महिलाहरूमाथि यो खालको चाहिँ विभेद आजको अवस्थामा 21औँ शताब्दीमा नेपालले गरिरहेको छ, यो भने राष्ट्रिय लज्जा हो भन्ने सेन्समा उसले लेखेको छ। उसले के भनेको छ त्यसमा भने कानुन छ तर के रहेछ त्यहाँ अन्धविश्वास भनेपछि त्यो सुदूरपश्चिमको गाउँमा यदि छाउपडीमा बसेन त्यो चाहिँ नानी, पहिलोचोटि चाहिँ मेन्सुरेसन भएको नानी भने त्यसको घरमुली मानिस चाहिँ मर्छ, घरको मुख्य मान्छे मर्छ, उसलाई कुनै कुनै खालको चाहिँ आपत आउँछ भनेपछि त्यो आपतबाट बस्नको लागि त्यो बालिका पनि त्यहाँ गएर जानलाई मतलब जान चाहन्छ, किन उसले आफ्नो चाहिँ घर मालिकलाई बचाउनु पर्ने हुन्छ, मुलीलाई बचाउनु पर्ने हुन्छ र परिवार समाजले पनि कानुन एकातिर हुँदाहुँदै पनि जुन खालको अन्धविश्वास छ, जुन खालको रूढिवाद छ, त्यसले गर्दाखेरि चाहिँ त्यो यसलाई कन्टिन्यू चाहिँ अगाडि लिएर जाने खालको स्थिति देखिएको छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जनचेतना बढाउनुपर्छ। जनचेतना बढाएर अगाडि लिएर जान सकियो, शिक्षालाई अगाडि लिएर जान सकियो। जुन खालको हिजोका चाहिँ कुडिएका चुडिएका खालका अन्धविश्वासहरू छन्, ती अन्धविश्वासहरूलाई जबसम्म हामी पाखा लगाउन सक्दैनौँ तबसम्म हामी महिला हिंसाको जडबाट, महिला हिंसाको जुन खालको चाहिँ समस्या छ त्यो समस्याबाट मुलुक अगाडि जान सक्ने अवस्था देखिँदैन। त्यही कारण हामी महिला लैङ्गिक समानताको चाहिँ मुद्दामा हामी बोलिरहेका छौँ। लैङ्गिक समानता भन्दा पनि अब हामी चाहिँ लैङ्गिक एक प्रकारले महिलाहरूलाई सम्मानजनक रूपमा चाहिँ जीवन बाँच्न पाउने, उहाँहरूलाई एउटा सम्मानजनक रूपमा हेर्ने, सम्मानजनक रूपमा व्यवहार गर्ने र सम्मानजनक रूपमा अगाडि बढ्न सक्ने खालको वातावरण निर्माण गर्ने तर्फको त्यो खालको चाहिँ बहस पनि अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र जुन खालको पितृसत्तात्मक सोच छ, जुन खालको महिलाहरूलाई पनि आर्थिक रूपमा सबल बनाउनु पर्यो, आर्थिक रूपमा स्वावलम्बी बनाउनु पर्यो, आर्थिक रूपमा भाइबल उहाँहरू महिलाहरू हुनुभयो भने यस्ता खालका समस्याहरूबाट, महिला हिंसाको जुन खालको सोच छ त्यो सोचबाट समाज चाहिँ उन्मुक्त हुनसक्छ र महिलाहरूमाथि जुन खालको विभेद भइरहेको, जुन खालका चाहिँ असीम रूपमा चाहिँ जुन खालका अपराधहरू भइरहेका छन् त्यो अपराधहरूबाट महिलाहरूलाई मुक्त गराउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको यो जनचेतना हो। महिलाहरूको चेतनाको लेभल बढाउने हो। समाजको जुन खालको रूढिवाद र परम्परागत समस्या छ त्यसलाई हटाएर जानु नै एउटै मात्र उपाय हो भन्ने मलाई लाग्छ। धन्यवाद।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.